तपाईँले भन्नुभयो राजा ल ठिक छ, अहिले निर्मल निवासमा बसेका छन्, उनी विदेश जाने, अमेरिका अस्ट्रेलिया गएर बस्ने हो भने के हुन्छ त? हुन्छ कि?
होइन, उनले यहाँबाट चाहिँ पुरा देश छोडिदियो भनेदेखि नेपाली जनताले चाहिँ विद्रोह गर्छ र यिनीहरूलाई सिद्ध्याउँछ। नेपाली जनता त के अब सिद्ध्याउनु, हेर्नु त ल जा भन्नुहोस् न त निर्मल निवासबाट।
विद्रोह गर्छन् भन्नुभयो होइन। खोइ त राजावादी आन्दोलन नदेखेको हो र नेपाली जनताले?
ए राजामध्ये
अस्ति जेठ 15 गते हेर्नु भएन, चैत 15 गते हेर्नु भएन, तपाईँले देख्नु भएन, तपाईँको आँखै अगाडि देखिएको होइन।
सुन्नुहोस् न, तपाईँले देखेकै छैन, तपाईँले देखेकै छैन। राज संस्थाको लागि चाहिँ मान्छेले अहिले चाहिँ महाराज धीराजकी जय भन्ने चाहिँ नि तपाईँ कमसेकम 90% घर छ अहिले। केटाकेटीले पनि मान्छ अहिले राजालाई, तपाईँ पनि मान्नुहुन्छ। छातीमा हात राखेर भन्नुहोस् त, राजा मान्छु मान्दैन तपाईँ मान्नुहुन्छ नि त। थाहा ल भन्नुहोस्, बोल्नुहोस् एकचोटि बोल्नुहोस् न।
राज संस्था पुनर्स्थापना हुने आधार चाहिँ के तपाईँले भन्नुहोस् न।
आधार आस्था, विश्वास, नेपालीहरूको विश्वास र नेपालीहरूको परम्परा, इतिहास, त्यो हो कि मेरो विश्वास हो त्यो।
आस्था, विश्वास।
हेर्दै जानुहोस् न भाइ, तपाईँ 2-4 वर्ष तपाईँ मर्नुहुन्न होला, तपाईँ सिद्धिनु, म पनि सिद्धिन्न। मैले आज 17 वर्षदेखि बोलिरहेको छु, किन नआउनु?
2-4 वर्षभित्र राज संस्था फर्किन्छ,
नभए त नेपालै जान्छ त।
कसले ल्याउने के? यहाँ त भारतको माइक्रो म्यानेजमेन्ट छ भनिन्छ होइन,
जुन माइक्रो म्यानेजमेन्ट छ, पैसा पनि छ, पैसा पनि आएको छ। भारतले टाइट पनि गर्दैछ नि अहिले, टाइट गर्न लाग्दैन अब नागरिकता टाइट गर्ने बित्तिकै।
नाकाबन्दी हो यो,
अनि के त त्यो एउटा नाकाबन्दीको सुरुवात हो यो फेरि। अब तराईका मूललाई कति आपत पर्छ, विपद पर्छ, तपाईँ हेर्दै जानुहोस् न। अनि एउटा पुलिसको राज हुन्छ बोर्डरमा, मोदीले राज गर्ने हो र?
त्यो अधिकार त दियो नि होइन अहिलेको।
त्यो अधिकार दिने बित्तिकै पुलिस राज भएन?
अनि फेरि तपाईँले यो कुरा जोडिहाल्नु, आप्रवासन नीति प्रत्येक देशहरूले अहिले निकै कडाइ गरिरहेका छन्। अमेरिकाको त्यही छ, डोनाल्ड ट्रम्प आएपछि बेलायतले गर्यो, अहिले भारतले गर्यो नि, जापानले पनि गर्न सक्छ भनेर तपाईँले भन्नुभयो होइन।
त्यो छोड्नुहोस् न, अरू हो गर्न सक्ने सम्भावना भइसक्यो। यो परेडमा आएर चाहिँ मतलब के अरे हाम्रा प्रधानमन्त्री गएर आयो नि, अब यो हामीले गर्नुपर्छ, तर हामी त गर्नै सक्दैनौँ। सबै चाहिँ दोहोरो नागरिकता लिएर बसेका छन् है, मारवाडी जस्तो सब नेपाली भइसके, संसदमा छन्, ठुल्ठुलो इन्डस्ट्री उनीहरूकै छ।
होइन, भारतले त सुरक्षा दृष्टिकोणको हिसाबले पनि त्यो नीति लियो।
होइन, सुरक्षा त हामीले पनि हेर्नुपर्छ। खै हाम्रो हेरे, हाम्रो सरकारै छैन, अनि के हेर्छ?
सरकार किन छैन अहिलेको वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको?
कहाँ छ सरकार? कहाँ सरकार? यस्तो गैर जिम्मेवार सरकारबाट सरकार हुन्छ? राष्ट्रिय हितको लागि हेर्नु पर्दैन, देश हितको लागि हेर्नु पर्दैन, जनताको भविष्य हेर्नु पर्दैन, सेक्युरिटी ग्यारेन्टी दिनु पर्दैन, सुरक्षा ग्यारेन्टी।